विगत 3 दिन अगाडिदेखि सुर्खेतको वीरेन्द्रनगर रणभूमि बढ्यो। सारा स्थानीय तथा मृतकका आफन्तहरू आक्रोशित भए। टिप्परले ठक्कर दिइसके पश्चात कालीकोटका 20 वर्षीय केशर बहादुर सिंहको घटनास्थलमै ज्यान गयो र सँगै एउटी युवतीले आत्महत्या गरिन् र यो विषयलाई लिएर सुर्खेत तातियो र आक्रोशित बन्यो। विभिन्न धरना जुलुसका कार्यक्रमहरू भए र फाइनल्ली एउटा निर्णय भइसकेको छ। अबको पालामा तपाईहरूको माझमा त्यो निर्णय के भयो म तपाईहरूको माझमा पढेर सुनाउने अनुमति चाहन्छु। निर्णयहरू: टिप्पर चालक राजकुमार बोहरा प्रहरी नियन्त्रणमा आइसकेकाले नेजलाई हदैसम्मको कारबाहीको लागि किटानी जाहेरी पीडित पक्षले दिई नेजलाई कानुनी कारबाहीको लागि अगाडि बढाउने। पीडित पक्षलाई कानुन बमोजिम दिइने क्षतिपूर्तिको लागि तत्काल प्रक्रिया अगाडि बढाउने। पीडितको परिवारलाई थप राहत प्रदान गर्न प्रदेश सरकार, कर्णाली प्रदेश र घटनालाई लिएर भएको आन्दोलनको क्रममा घाइतेको उपचारको लागि कर्णाली प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय र सम्बन्धित निकायमा समेत अनुरोध गर्ने। लास पोस्टमार्टमका लागि कर्णाली प्रदेश अस्पताल सुर्खेतमा राखिएकोमा आजै पोस्टमार्टम गरी सतीगतिको लागि पीडित पक्षले बुझिलिने। घटनालाई लिएर भएका सम्पूर्ण विरोधका कार्यक्रम आजैदेखि फिर्ता लिई स्थितिलाई सामान्य तुल्याउन सबै पक्षले पहल गर्ने। दर्शकवृन्द, फाइनल्ली यो निर्णय भएको छ र यो निर्णय तपाईलाई कतिको सान्दर्भिक लाग्यो, तपाईको महत्त्वपूर्ण विचार कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। सुर्खेतमा जारी रहेको आन्दोलन अब के साम्य हुन्छ अथवा कम हुन्छ, तपाईको विचार के लाग्छ, तपाईको कमेन्ट उल्लेख गर्नुहोला भन्न चाहन्छु। नमस्ते।
एकदमै शान्तिपूर्ण आन्दोलन गरिरहेको बेला प्रहरी प्रशासनले दमन नगरिदिनु हुन, प्रशासनले हस्तक्षेप नगरोस् भन्ने हाम्रो मुख्य माग हो।
दमन गरे के फरक पर्दैन, दमन गरेर विस्फोट हुन्छ त यार, दमन गरेर गर्दैन त।
त्यहाँ गएर बोलाउनु।